त धेरै तातेको रहेछ यहाँ त।
माहौल होइन, अस्ति अर्जेन्टिनाको म्याच हुँदाखेरि पनि योभन्दा बढी त्यो स्टेडियम बाहिर पुरै फुल थियो।
हजुर।
यहाँ सबै यो ग्रान्ड मल एसियन टाउनमा भएको यो स्टेडियमभित्र चाहिँ, क्रिकेट स्टेडियमभित्र चाहिँ यो ठुलो स्टेडियम राखेर दिएको छ भनेदेखि यहाँको सनैया एरियाको सब यो उसमा जाँदा भन्दाखेरि पनि, स्टेडियममा जाँदा भन्दा पनि यहाँ बढी
बढी पो रहेछ त मान्छे त।
व्यक्ति हुन्छ। अब यहाँ देख्नु भएको छ तपाईँलाई, अहिले तपाईँले पनि प्रत्यक्ष देखिराख्नु भएको छ अहिले यहाँ।
यो त पुरै एकदम हुने रहेछ यहाँको माहौल।
माहौल। यहाँ दुईवटा स्क्रिनमा दिइरहेको छ।
ओहो।
Pedro's delivery is deep. Really
हामी कता जाने त? भित्र फेरि अर्कै गेम होला।
For his country. As a striker, can transform you. Shortage of hard work, diligence.
नमस्कार, यति बेला ग्रान्ड मलको एसियन टाउन क्रिकेट स्टेडियमभित्र भएको फुटबलको प्रत्यक्ष दर्शक बनेर हामी छौँ यति बेला र ब्राजिल र क्यामरुनको, साउथ अफ्रिका र अफ्रिका बिचको लडाइँ भएछ, भिडन्त भइरहेको छ। र यही ठाउँमा यो सनैया एरियामा वरिपरिहरूलाई एउटा खेल हेरेर मजा ल्याउनु भनेर दुईवटा ठुल्ठुला स्टेडियम, योभन्दा क्रिकेट स्टेडियमभन्दा बाहिर पनि र भित्र पनि राखेको छ भनेदेखि आज क्यामरुन र अर्जेन्टिना के अरे ब्राजिलको गेम भइरहँदाखेरि जति अर्जेन्टिनाको लागि सपोर्टरहरू यहाँ आएको थिए त्यति यहाँ सपोर्टरहरू त देखिँदैन, तर पनि यो ब्राजिलका समर्थकहरू चाहिँ यहाँ उपस्थिति भएको देखिन्छ।
अब के छ आजको स्थिति? ब्राजिल जित्ला त?
यो पटक जुन कतारमा विश्वकप खेल भइरहेको छ, फुटबलका महारथीहरू भन्ने कुनै पनि देशका टिमहरूले अप्रत्याशित नतिजाहरू भोगिरहेको छन् र त्यसै गरी यो ब्राजिलको खेल पनि अहिलेसम्म 14-15 मिनट गइराख्दाखेरि अहिलेसम्म त्यस्तो नतिजाहरू कि जे पनि हुनसक्छ भन्ने सम्भावना देखिरहेको छ र ब्राजिलले जित्छ या ठोकुवा गर्न चाहिँ भने सकिँदैन। यो अहिलेको विश्वकप कतारमा जुन भइरहेको फुटबलका महारथी टिमहरूको नतिजा देख्दाखेरि चाहिँ।
हजुर, यो जुन अहिलेको जुन यहाँ परिस्थिति, यहाँको जुन वातावरण हेर्दा अत्यन्तै एकदम मान्छेहरू धेरै देखिरहेछन्। यहाँको कतार सरकारले यो चाहिँ निशुल्क रूपमा चाहिँ अब यहाँ हेर्नको लागि भनेर बनाइएको छ। यो भनेको एउटा राम्रो खुसीको कुरा होइन त सर?
हजुर, यो भनेको चाहिँ अब यहाँ टिकट काटेर जहाँ स्टेडियममा हेर्न नपाउनेहरूको लागि चाहिँ सुविधा ठुलो स्टेडियममा चाहिँ राखिएको फुटबल दर्शकहरूको लागि मनोरञ्जन लिन सक्ने स्थान हो।
निशुल्क रूपमा उपलब्ध गराइदिएको छ।
यसले गर्दाखेरि यो सनाया एरियामा बस्ने सबै आफ्नो देशको समर्थकहरू आएर चाहिँ यहाँनिर अहिले हेर्न सक्नुहुन्छ क्यामरुनले अति सुन्दर प्रहार गरेको थियो। त्यसले गर्दाखेरि हामी अहिले नै नतिजा 90 मिनटको हुइसल नबजेसम्म यो नतिजाबारे हामीले केही पनि भन्न सक्दैनौँ।
हस् त सर, हामी अब गेमतिरै जाउँ है, गेममा हेरौँ, गेमको मजा लिनुपर्छ, बाँकी भनेको यहाँ भिडियोमा छँदैछ। हस् त ल।